दर्शकवृन्द नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता। हामी निर्वाचन सम्बन्धी विभिन्न अपडेटहरू दिइरहेका छौँ। हामी यतिखेर विराटनगरको श्री जनपथ माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ। यहाँ मतदाताहरूको उपस्थिति कस्तो रहेको छ, मतदान केन्द्रमा सुरक्षाकर्मीहरू कसरी परिचालन गरिएको छ, साथै उहाँहरूको आवाजलाई पनि हामी समावेश गर्नेछौँ अबको क्रममा।
मेरो लोकहरि बखरेल, विराटनगर 11।
तपाईँ भोट हाल्न लाइनमा बस्नुभएको छ, कस्तो लागिरहेछ?
हजुर होइन, अघि नै आउँदाखेरि त अलिक चाँडै हुन्थ्यो होला, अलिक ढिलो आएको हुनाले म उभिन नसक्ने कारणले गर्दाखेरि म यहाँ बसिरहेको छु।
तपाईँ उभिन नसक्ने भएर चाहिँ बसिराख्नु भएको छ।
हजुर।
पहिले र अहिलेको निर्वाचनमा कस्तो भिन्नता पाउँदै हुनुहुन्छ?
अब भन्ने हो भने म प्रायः जसो बाहिरै बस्छु, जिल्ला वन कार्यालय इलामतिर बस्छु, वन कर्मचारी हुँ। त्यस हुनाले म यसपालि मात्रै परेँ।
तपाईँ मतदान गर्नलाई चाहिँ उहाँदेखि यहाँ आउनुभएको।
हजुर हो।
जस्तो तपाईँ चाहिँ के अपेक्षाले चाहिँ मतदान गर्दै हुनुहुन्छ? अब आउने जनप्रतिनिधिले कस्तो खालको काम गरिदिनुहोस् भन्ने तपाईँको अपेक्षा छ?
यहाँ भरिसक राम्रै गरून्, राम्रोसँग वातावरण गर्दै सबै गर्दै हुन्थ्यो भन्ने सोच।
तपाईँ यो निर्वाचन सम्बन्धी केही भन्न चाहनुहुन्छ?
यस सम्बन्धी त खासै केही भन्नुपर्ने छैन।
मेरो रविकान्त राई, विराटनगर 11।
तपाईँ यहाँ भोट हाल्नलाई लाइन बस्नुभएको छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
कतिखेरदेखि लाइनमा बस्नुभएको?
म अहिले भर्खर आएको।
कस्तो जनप्रतिनिधि चाहिँ चुज गर्दै हुनुहुन्छ, जस्तो के अपेक्षाले चाहिँ तपाईँ मतदान गर्न आउनुभएको?
अब पुरानोलाई त धेरै हेऱ्यौँ, अब नयाँलाई हेर्नुपर्छ।
अब आउने जनप्रतिनिधिलाई के सुझाव दिन चाहनुहुन्छ?
अब त्यही हो, अब विकास जसरी पनि गर्नु पर्यो।
मेरो नाम रेगन कडेल, मेरो घर विराटनगर पिछरा 11 नम्बर वार्ड।
तपाईँ भोट हाल्नको लागि लाइन बस्नुभएको छ, कस्तो लागिरहेछ?
राम्रै छ।
कतिखेरदेखि लाइन बस्नुभएको?
म भर्खरै आएको, लाइन अघि म आएको थिएँ, लाइन ठुलो थियो, अहिले सानो छ।
अब आउने जनप्रतिनिधिसँग तपाईँको अपेक्षा के छ?
विकास हुन्छ भन्ने कुरा छ, राम्रो जनप्रतिनिधि चुन्नु पर्यो जनताले, होइन।
अब आउने जनप्रतिनिधिलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब हिजोको दिनमा अब सबैले होइन आफ्नो मान्छे हेरे, अब चाहिँ के गर्नु पर्यो भने राम्रो मान्छे चुन्नु पर्यो, जसले होइन देशको विकास गरोस्, त्यही कुराहरू हो।
पहिले र अहिलेको निर्वाचनमा कस्तो भिन्नता पाउनुभयो?
धेरै कुरा फरक छ। तपाईँलाई पहिलाको निर्वाचनमा अब प्रहरीहरू नि अनुशासन छन् होइन, अनि भोटिङहरू पनि अब तपाईँलाई सिकाइएको छ कसरी हाल्ने के गर्ने भन्ने कुराहरू।
नेपालको पहिलो energy drink. Drink well, live well.
Murali Prasad Bhandari, घर यही 11 नम्बर पऱ्यो, पिछरा। अहिले अब यो के अरे मतदान भइरहेको छ, यसमा मैले भोट हालिसकेँ।
तपाईँले भोट हाल्नुभयो? तपाईँको एउटा महत्त्वपूर्ण अधिकार होइन, तपाईँले चाहिँ एउटा विश्वास गरेको व्यक्तित्वलाई चाहिँ भोट हालिसक्नु भएको छ, कस्तो लागिरहेछ?
होइन, मैले जो आफूलाई दिएँ नि उहाँले चाहिँ मलाई लाग्छ कि अवश्य जित्नुहुन्छ जस्तो लाग्छ। मैले त्यसअनुसार चाहिँ मत दिइसकेको छु।
पहिले र अहिलेको निर्वाचनमा कस्तो खालको भिन्नता पाउँदै हुनुहुन्छ?
अहिले पहिलेको निर्वाचनभन्दा अहिले चाहिँ बडा शान्तिपूर्ण व्यवस्थित रूपले चाहिँ जो यहाँ मतदान भएको र त्यो मतदान व्यवस्थापन पनि, मतको व्यवस्थापन पनि राम्रोसँग भएको जस्तो मलाई अहिले अनुभव भइरहेको छ।
तपाईँले के अपेक्षाले चाहिँ मतदान गर्नुभयो?
होइन, अब मुख्य यहाँबाट चाहिँ चुनिएर चाहिँ गएका प्रतिनिधिहरूले अब हाम्रो यो राष्ट्रको लागि र स्थानीय तहको लागि चाहिँ उनीहरूले राम्रोसँग चाहिँ एउटा काम गर्छन्, जो यहाँ तल्लो तहमा चाहिँ के अरे राष्ट्रमा जुन आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ पुरा गर्छन् कि भन्ने त्यो इच्छा राखेर चाहिँ के अरे मतदान दिए।
मेरो विमल रायमाझी, विराटनगर 11 पिछरा।
तपाईँले भोट हाल्नुभयो?
हालिसकेँ त।
तपाईँले एउटा विश्वास गरेको व्यक्तित्वलाई मतदान गरिसक्नु भएको छ होइन, कस्तो लागिरहेछ?
होइन, रमाइलो लागिरहेको छ। अब भोट पनि धेरै पहिलेको भन्दा धेरै खस्छ कि भन्ने अपेक्षा गरेको छु र मतदान राम्रोसँग शान्तिपूर्ण तरिकाले सञ्चालन भइरहेछ, त्यसैमा राम्रो लागिरहेछ।
पहिले र अहिलेको निर्वाचनमा कस्तो खालको भिन्नता पाउँदै हुनुहुन्छ?
अब पहिले पनि शान्तिपूर्णै भएको थियो र अहिले पनि शान्तिपूर्ण, अहिले उत्साह अलिकति जनताको उत्साह चाहिँ अलिक बढी भएको पाइरहेको छु मैले।
तपाईँले चाहिँ के अपेक्षाले चाहिँ मतदान गर्नुभयो? कस्तो खालको अब आउने जनप्रतिनिधिले के काम गरिदिनुहोस् भन्ने तपाईँको एउटा अपेक्षा छ?
अनि यो त के अरे विकासका पूर्वाधारहरू सबै पुरा गरून्, भ्रष्टाचार नहोस् होइन, महँगी नियन्त्रण होस्, अनि सबैले समान अधिकार पाउन्, अब धनी गरिब ठुलो सानोमा भेदभाव नहोस्, सबैलाई चाहिँ समान रूपले यहाँबाट हामीले चुनेका प्रतिनिधिहरूले समान रूपले व्यवहार गरून् है, सबैको भलो हुने काम गरून्, हामीले त्यही अपेक्षा गरेका छौँ।
मेरो नाम सन्जु मास्के हो, म वार्ड नम्बर 10 हो होइन।
हजुर, तपाईँले भोट हाल्नुभयो?
मैले भोट चाहिँ अहिले हालेको छुइनँ, अब हाल्छु एकछिनपछि।
तपाईँ भोट हाल्न आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
अब खुसी भनेको दुखी हुनुभयो। हाम्रो सर्वप्रथम कस्तो भने हरेक पार्टीहरूको साँठगाँठ हुन्छ, पर्सेन्टेज मिलेन भन्छ होइन। तर हामीले खोजेको चाहिँ कस्तो भने हामी देशमा चाहिँ हामीले यस्तो व्यक्तिलाई चुनेर दिनु पर्यो जसले गर्दा हामी दिनरात जुन खटेर जुन हामीले यति घन्टा कुरेर बसेको छौँ, सही व्यक्ति त हामीले पाएको छैन। तर हामीले जसलाई जिताए पनि हाम्रो के अरे मतको चाहिँ कदर हुनु पर्यो, तर हाम्रो मतको चाहिँ कदर गर्नु पर्यो त्यो नेताहरूले होइन। तर हामी चाहिँ देशको मूल फुटाउनलाई हामीलाई देशको हाम्रो भनौँ न व्यवस्थित हुनु पर्यो। जुन हर हर ठाउँमा चाहिँ भनौँ न भ्रष्टाचार नहोस् होइन, नियन्त्रण होस्। अब यो तपाईँको महँगी नियन्त्रण होस्, हरेक समाजमा मानिसहरूले आफ्नो सुविधाले बाँच्न पाऊँ, आफ्नो हिसाबले बिजनेस गर्न पाऊँ होइन। अब म त के भन्छु, 365 दिन हामीले कर तिरेको हुन्छौँ, तर दायाँमा काहीँ झगडा हुन्छ अनि सटर बन्द गर भन्छ, गुन्डागिर्दी पनि हुन्छ होइन। तर हरेक पार्टीहरूको गुन्डागिर्दी गर्दा यो देश बिग्रिसकेको छ। तर हामी यस्तो व्यक्तिलाई जिताउनुपर्छ जसले नेपालको नेतृत्व गरोस्। हामीलाई त्यस्तो नयाँ युवा पुस्ता चाहिन्छ भन्ने हाम्रो त्यो म त्यसरी बुझ्दछु।
पहिले र अहिलेको निर्वाचनमा कस्तो भिन्नता पाइराख्नु भएको छ?
अब पहिलेको त हेर्नुहोस् पैसाको चलखेल हुन्छ होइन। अब अहिलेको निर्वाचनमा म के भन्छु भने हरेक ठाउँ ठाउँमा अहिले स्वतन्त्रहरू जुन उठिरहेको छ, म तिनीहरूलाई सल्युट गर्दछु। जस्तो भनौँ न अहिले पढे लेखेको व्यक्तिहरू उठेको छ होइन। जस्तो पहिलेको नेताहरूले त्यो काम नगर्दाखेरि आज त्यति युवाहरू चाहिँ अहिले उठेको छ। किन त भन्दा अब यो देशलाई चाहिँ नयाँ एउटा परिवर्तन चाहिँ ल्याउनु चाहिँ हाम्रो जरुरी छ।